जाँदा हुन्छ। Thank you, thank you. धन्न डिगी खोल्नु परेन यार। देशद्रोही विदेशी दलाल भ्रष्टाचारीहरूलाई चाहिँ अमेरिकाले सहजै रूपमा होइन भिजा दिन्छ भने एउटा अन्तर्राष्ट्रिय प्लेयर स्काई टावर यहाँ छ अन्त यहाँ यहाँ चाहिँ 1K लाग्छ यो टिकट मात्रै।
यहाँ माथि जान मिल्छ कि मिल्दैन? नेपालको झन्डै ए हामीले
ओ my सर, यो कहाँ ए पार्किङ हो? ल पुरा ओए आमा भेडा बाख्रा त गुटुटु कुट्या छ यार। ढल्का मचाउने भयो साथीहरूले।
This new ball, but overhead conditions, it's quite rocky out there as well, so that also lends to some
Hello everyone, welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला? अलराइट, म पनि सन्चै छु। र आजको भिडियो कहाँको हुनेछ भन्ने कुरा त हजुरहरूले टाइटल र थम्बनेलबाट नै लगभग लगभग पत्ता लगाइसक्नु भइहाल्यो होला गाइज होइन। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भने हामी चाहिँ टुँडिखेलमा जाँदैछौँ। टुँडिखेलमा चाहिँ अब क्रिकेटको चाहिँ होइन वर्ल्ड कप T20 विश्वकपको म्याच हुँदैछ। र आज चाहिँ हामी किन जान लागिरहेको छौँ भन्दाखेरि पनि आज चाहिँ नेपाल र नेदरल्यान्ड बिचको चाहिँ नेपाल भर्सेस नेदरल्यान्डको चाहिँ म्याच हुँदैछ। अनि त्यही भएर अब बालेन दाईले चाहिँ अब उता ठुलो स्क्रिनमा के अब कन्सर्ट सहितको स्क्रिनमा चाहिँ अब उता टुँडिखेलमा देखाउनु भएको हुँदा हामी चाहिँ अब ठुलो स्क्रिनमा हेर्न जाँदैछौँ होइन। र आज नेपाल र नेदरल्यान्डको चाहिँ म्याच चाहिँ अमेरिकाको इन्टरनेसनल क्रिकेट रङ्गशाला डालास भन्ने ठाउँमा चाहिँ आज म्याच हुँदैछ गाइज होइन। र अब हेर्नुपर्छ सबजना मिलेर उता टुँडिखेलमा। अब नेपालको सपोर्ट त भइ नै हाल्छ होइन, तैपनि अब यसमा चाहिँ दुःखको कुरा चाहिँ के भन्न चाहन्छु भने गाइज होइन, अब सन्दीप लामिछाने जस्तो होइन इन्टरनेसनल प्लेयरहरू चाहिँ अब उहाँहरूलाई चाहिँ भिजा होइन अमेरिकाले समेत भिजा नदिनुको कारण अनि लामिछाने पनि अब त्यहाँ खेल्न जान पाएन नि त भिजा नदिनको कारणले गर्दा। अनि त्यो दुःखको कुरा त यो नै छ होइन। र अब ट्याक्क लाएर फेरि अब यहाँ चेकिङमा परिरहेको रहेछ। जाँदा हुन्छ। Thank you, thank you. धन्न डिगी खोल्नु परेन यार। अनि होइन चेकिङ त अब 8 बजिसक्यो। अनि नेपालको चाहिँ नेपाल र नेदरल्यान्डको चाहिँ अब नेपालको समयअनुसार चाहिँ 9 बजेर 15 मिनटमा सुरु हुँदैछ होइन। र अब टक्क लाएर टुँडिखेलमा सबजना बालेन दाईहरू हामी होइन सबजना बसेर हेर्नुपर्छ। तर फेरि अब के भयो भने 5 बजेदेखि त्यहाँ सिटहरू खुल्न लागिसकेको छ, गेटबाट भित्र छिराउने मान्छे भन्दै थियो। अहिले चाहिँ हामी यहाँ 8:30 भइसक्यो गाइज होइन। र अब हामीलाई चाहिँ अब ठाउँ अबको अभाव पनि हुन सक्ने सम्भावना चाहिँ धेरै देखिदिएको छ, किनकि 9:15 देखिको म्याचमा चाहिँ अहिले 9 बज्न लागिसकेको छ भनेपछि लगभग लगभग मान्छे त 80-90% मान्छे त गइसक्यो नि त। अनि त्यही भएर सिटको चाहिँ समस्या हुन सक्ने देखिन्छ। तर पनि अब हुन्छ नि फुल मात्रामा नेपाललाई सपोर्ट गर्ने नै गर्नुपर्छ गाइज है। नेपालमा चाहिँ अब के अरे फुटबल भन्दा पनि अब नेपालमा चाहिँ अब यो क्रिकेटबाट चाहिँ अलिकति राम्रो प्रगति गर्दैछ नि त। फुटबलमा पनि प्रगति त हुँदैछ, तर अब अलिकति विश्वकपमा चाहिँ क्रिकेटमा चाहिँ अलिकति अगाडि नै छ नि त नेपालमा। अनि त्यही भएर अब नेपालले चाहिँ अब विश्वकप खेल्न पाइरहेको छ होइन T20। बवाल पारामा रमाइलो गर्नुपर्छ। काठमाडौँको चाहिँ अब लगभग लगभग 3-4 ठाउँमा चाहिँ यो काठमाडौँ महानगरपालिका बालेन दाईले यो फ्रीमा होइन ठुलो स्क्रिनमा अनि कन्सर्ट सहितको क्रिकेट होइन देखाउन लागिरहेको छ गाइज। अनि त्यही भएर हामी पनि अब यहाँ बौद्धदेखि जान लागिरहेको छ। पछाडि सुषमा छे होइन, सर्र पारामा गएर आज मजाले हेर्नुपर्छ T20 विश्वकप cricket Nepal versus Netherland 2024। Guys हजुर पनि मजाले भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु होइन। र यदि हजुरहरूलाई आजको चाहिँ भिडियो हजुरहरूलाई मन परेमा RG vlog Rajit Gurung vlog YouTube च्यानललाई होइन अनि अब सब्सक्राइब गरिसक्नु भइसकेको साथीहरूले त लाइक कमेन्ट गर्नु होला भन्न चाहन्छु। र नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु गाइज है।
सुषमा, अनि हामी चाहिँ आज विश्वकप T20 हेर्न जाँदैछ होइन, कतिको एक्साइटेड हुनुहुन्छ त हजुर जगराज?
म चाहिँ धेरै एक्साइटेड छु, किन भन्दाखेरि मलाई चाहिँ खासमा म क्रिकेटमा एकदम इन्ट्रेस्ट राख्ने मान्छे हो होइन। अनि म चाहिँ कहिलेकाहीँ गेम पनि हेर्न जान्छु ठाउँ यहाँ नुनपानीतिर हुँदाखेरि। अनि बिग स्क्रिनमा हेर्न पाउनु भनेको ठुलो एउटा अपर्च्युनिटी हो भन्छु अनि म एक्साइटेड छु।
अनि के छ अनि सन्दीप लामिछाने चाहिँ अब खेल्न नपाउँदाखेरि यो विषयमा के भन्न चाहनुहुन्छ?
अब त्यो त अभियसली अब एउटा नराम्रो पार्ट हो होइन, किनभने अब सन्दीप लामिछाने जस्तो अब इन्टरनेसनल प्लेयर भनेको त अब बाहिर त्यत्रो खेलिसकेको एउटा एक्सपिरियन्स प्लेयरलाई अब एउटा खेल्न नपाउनु, त्यही पनि वर्ल्ड कप जस्तोमा भनेको त त्यो त अभियसली नेपाललाई लसै हो है। अब नराम्रो लागिरहेछ, अब के गर्नु, योपालि नखेलिने, अब 2000 2 वर्षपछि 26मा त खेलिहाल्छ, तर योपालि खेल्नु पायो भए अझै राम्रो हुन्थ्यो भन्छु म चाहिँ।
त्यो ठिकै हो, किनकि अब होइन इन्टरनेसनल प्लेयरहरूले नै अब खेल्न नपाउँदाखेरिको त अलिकति नराम्रो त लागि नै हाल्छ होइन।
अँ।
यो भनेको व्यक्तिलाई होइन कि देशलाई नै घाटाको कुरा हो नि त होइन।
हो।
एक व्यक्ति हुन त अब सबै राम्रै नै हुनुहुन्छ होइन, तैपनि अब हिरामा पनि कुन चाहिँ एउटा हिरा इम्पोर्टेन्ट हिरा भन्ने हुन्छ नि त, देशमा फरक पर्ने कुरा हो नि त।
अँ।
अब अरू अरूले नि राम्रै खेल्नुहुन्छ होइन, त्यही भएर अब जो छ जे भयो सो भयो।
अँ। जे छ अब त्यसमै चित्त बुझाउने, अब राम्रै खेल्छ, अब नराम्रो त खेल्दै खेल्दैन होइन, तर पनि एउटा अब भएको भए अझै राम्रो हुन्थ्यो भन्ने मात्र कुरा हो है। भएको भए त राम्रो हुन्थ्यो।
त्यही त। अनि यो मैले अलिकति नबुझेको कुरो चाहिँ होइन, आज नेपाल र नेदरल्यान्डको म्याच भयो होइन, अनि त्यसपछि अब एउटा त हार्छ होइन, अनि त्यो हारेको चाहिँ के अब आउटै हुने हो र खेल?
अँ। हार्छ। होइन, अहिले त्यस्तो नकआउट होइन नि त। अहिले त अब त्यो तपाईँको तिम्रो पोइन्ट पनि बटुल्नु पर्यो होइन। अब त्यस्तो आउट भइहाल्ने होइन। नेपालले पनि एउटा स्टेज हुन्छ, जस्तै group A, group B, group C, group D भनेर छुट्टै ग्रुप छुट्टा हुन्छ। अब एउटा ग्रुपमा चार पाँचवटा टिम राखेको हुन्छ होइन। अब नेपाल चाहिँ मलाई जहाँसम्म ग्रुप बीमा हो कि भन्छु म है।
ए अँ
अब पहिला आफ्नो मेन जस्तै ग्रुप डीमा चारवटा कन्ट्री छ भने सबै गेम जितेर एकअर्का पछि आउँछ क्या त्यही टिम के।
ए अँ ए डीको पनि
जस्तै अनि डीमा ऊ टप फर्स्ट नम्बरमा आयो भने चाहिँ त्यसमा प्लस पोइन्ट भयो क्या।
अँ
त्यसपछि अर्को टिमलाई त्यसरी त्यसरी नकआउट हुँदै जाने हो कि पछि।
ए
आजै आउट हुने त होइन।
ए त्यही त, म चाहिँ अब एक सर्टमै अब होइन फर्स्ट लटमै आउट भयो भने त मजा आएन नि त भन्ने कुरो के,
त्यो चाहिँ अब एक गेम खेल्न आउँछ नि त।
त्यही त भने। अनि मलाई चाहिँ अब फुटबलहरू सम्बन्धी चाहिँ अलिकति राम्रो ज्ञान छ, अनि यो क्रिकेटहरूको बारेमा चाहिँ किनकि त्यति थाहा छैन कि, अनि त्यही भएर मलाई अब कुन के गर्दा के हुन्छ भन्ने कुरा चाहिँ हुन त पहिलाभन्दा त अहिले त मलाई अलिकति थाहा त छ होइन, तैपनि अब त्यही फुटबलहरू जतिको चाहिँ सब पर्फेक्ट छैन कि, म यो पछि यो हुन्छ यो पछि यो हुन्छ भनेर त्यही भएर अलिक कन्फ्युज भएको सोधेको होइन।
अँ। अँ। ए, सोद्धा हुन्छ।
अब टक्क लाएर अब मान्छेहरूले भन्छ होइन महानगरपालिकाले केही गरेन भन्छ होइन, तर युवा मेयर हुनु भनेको चाहिँ एकदम राम्रो कुरा हो कि, किनकि युवाहरूले नै बुझ्ने हो नि त युवाहरूको इच्छा चाहना होइन, समस्याहरू होइन। अनि अब बुढो मान्छे मेयर भइदिया भएदेखि होइन, अब पहिला पहिलातिरको मेयरहरू त हुनुभयो, तर पनि हुन्छ नि त उनीहरूले अब युवाहरूको लागि युवाहरूले के चाहिरहेछ भन्ने कुरा होइन, देशको अलिकति पढेर नपढेमा धेरै फरक पर्ने रहेछ भन्ने कुरा चाहिँ समग्र भन्नुपर्दा यसरी नै बुझ्न सकिन्छ गाइस होइन। अनि अब यो काठमाडौँमा नि 3 ठाउँमा लगाएको छ अरे पुलिस नि,
त्यही त, तिनकुने भयो, रङ्गशाला भयो, एउटा कहाँ पो छ हौ।
हुन्छ नि असहमति भन्छ के भन्छ नि, एउटा देशद्रोही विदेशी दलाल भ्रष्टाचारीहरूलाई चाहिँ अमेरिकाले सहजै रूपमा होइन भिजा दिन्छ भने एउटा अन्तर्राष्ट्रिय प्लेयर होइन, अनि त्यस्तो इम्पोर्टेन्ट मान्छेलाई चाहिँ भिजा चाहिँ नदिनुको कारण चाहिँ के हो त? यसमा राजनीति पनि गह्रो घुसेको छ कि जस्तो लाग्छ कि। देशमा चाहिँ के हुन्छ भने कुरो नेता मन्त्री भन्दा पनि ठुलो हुन्छ कि प्लेयरहरू चाहिँ, तर नेपालमा चाहिँ के भयो भने पनि नेता मन्त्री भन्दा चाहिँ इन्टरनेसनल प्लेयर भनेको चाहिँ एकदम सानो गाउँमा खेलिरहेको जस्तो उसको एउटा मान इज्जत हुन्छ नि त, एउटा स्वाभिमान भन्ने नै रहेन कि। अनि एकदम दुःखको कुरा छ नेपालको लागि चाहिँ यो होइन। ठिकै छ, अब जो जति जानु भएको छ खेल्नलाई उहाँहरूले राम्रै खेल्छ र नेदरल्यान्डलाई चाहिँ धुलो चटाउँछ भन्ने चाहिँ शुभकामना दिन चाहन्छु गाइज होइन। सम्पूर्ण साथीहरू मिलेर नेपाल र नेपालीको फुल सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। हामी एक अर्का नेपालीले नेपालीलाई नै सपोर्ट गर्दैन भने हामी कुनै पनि हालतमा अगाडि बढ्न सक्दैन। यही नै हो साथी हो। अब ल हामी पनि अब यहाँ ठ्याक्क लागि स्काई टावरतिर आइपुग्नु लागिसक्यो गाइस होइन। टुँडिखेल आइपुग्नु लाग्यो। चेकिङ
यो स्काई टावर हो यो?
ए स्काई टावर यहाँ छ। अन्त यहाँ माथि यहाँ चाहिँ 1K लाग्छ यो टिकट मात्रै।
यहाँ माथि जान मिल्छ कि मिल्दैन? त्यहाँ माथि जानु?
जहाँ
ए, त्यो एउटा सिसा टाइपको
सिसा टावर सिसाको भनेको यही हो। सो अब बालेन
दामी बनाएछ त है। कहिले कहिले काठमाडौँ यो
जानुपर्छ कुनै दिन टाइम मिल्यो भने।
1K तिरेर
1K
1K धेरै महँगो भयो।
ल हेर न, रुख पनि झलम सबै छ नि।
ए, स्काई वकहरू सब रहेछ त।
सो गाइज होइन, हामी चाहिँ अब टुँडिखेल आइपुग्न लागिसकेको छ गाइज होइन। र अब कतिको चाहिँ प्याक छ, अब प्याक त कुरै नगरौँ होइन।
प्याक हुनेवाला छ गाइस।
अब ठाउँ चाहिँ अब अलिकति पछाडि पछाडि परिन्छ नै होइन, किनकि ढिलो नै भइसकेको छ नि त। अनि त्यही भएर अगाडि बसेर हेर्न पाए चाहिँ अलिकति खुसी हुन्थ्यो, तर के गर्नु अब टाइम टेबल अब मिलेन। अब आउने भइसकेपछि अब जे होस् म्याच सुरु चाहिँ भएको छैन, यति हो। तर अब बस्नको चाहिँ अभाव हुन्छ भन्ने चाहिँ भन्न लागिरहेको छ।
बस्न कहाँ पाउनु हौ, उठेर होला नि, केमा बसेर हेर्न पाउनु?
त्यही त, अनि 3 घन्टासम्म उठेर बस्छ त।
अनि उभिने यताउता डुल्ने अनि कहाँ तिमी अनि बसेर त
अब कन्सर्ट पनि छ होइन, अब कन्सर्टमा चाहिँ बवाल हो गर्नुपर्छ, तर अहिलेदेखि जाम भयो जस्तो छ हो। के छ, कहाँ छ हेर त, देखिन्छ यहाँबाट?
उयो हो कता हो? टुँडिखेल त अझै अलि उता होइन र?
ए यो त सेना
अब त सबै प्राइभेट भइहाल्यो।
प्राइभेट होइन, यो त सेनाको हो।
आर्मीहरू भइहाल्यो।
सर पारेर साथीहरू सबजनाले चाहिँ भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु होइन। अब कतिपय साथीहरू त आउनु भएको छ होला। ओ त्यहाँ रहेछ, त्यहाँ
आम्मामामा, साउन्ड हेर त ल, मान्छे त छ क्या।
ओ my गड, मान्छे त के हो बे?
तिमीले देखिरहेको छौ यहाँबाट मान्छे।
हेर त्यहाँ ऊ कालै उभिरा।
आम्मामा, यस्तो भयो भने त कसरी हेर्ने हौ सानो। तर त्यस्तो होइन, तर थाहा छ हामीले अगाडि बसेर हेर्न नपाउला जस्तो यार।
बब्बाल छ ल। होइन अगाडि त बस्न पाइन्छ, त्यति प्याक त छैन नि हेर त।
अगाडि छिर्नुपर्छ है।
आज यापी thank you so much बालेन दाई। हामी चाहिँ अहिले अब टुँडिखेललाई राउन्ड हान्दैछ र अहिले चाहिँ हामी शहीद गेट आइसक्यो होइन। अब टुँडिखेलको गेटमाबाट भित्र छिर्नुपर्ने हुन्छ। मान्छेहरू त टन्नै देखिसक्यो, किनकि रमाइलो त बबालै हुनेवाला छ। अब यो रमाइलो अनुसार हाम्रो नेपालले मजाले नै जित्छ नै, त्यो त त्यसमा दुई मात्रै छैन गाइज। अब फेरि यो स्कुटरहरू कता पार्किङ गर्ने भन्ने कुरा अलिकति त्यहाँ दोधारमा समस्या छ होइन।
त्यो
अब चाहिँ हामी यहाँ सुन्धारा आइपुग्यो। ट्याक्क लाएर यसमा नि म्याच हालिदिए भए त हुन्थ्यो नि त है, कतिले हेर्थ्यो होला नि।
हाल्छ होला, हाल्न।
प्याकम प्याक छ कि अरे होइन जाम।
यो अस्ति होलीमा जस्तो क्या है, आएको थियो नि होलीमा।
ओ my God, दह्रो भने होलीमा जति प्याक रहेछ ल। बढाइदियो त अहिले। नेपाल
हो, सब मान्छे
नेपाल नेपाल नेपाल
नेपाललाई
बालेन सिटी। आमामामा, नेपाल नेपाल।
नेपालको झन्डै हाम्रो पनि हो।
ओ my Nepal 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 Balen Nepal.
के गर्ने
कहाँ भित्र छिर्ने ठाउँ छैन सर? लो
ला, के गर्ने त?
खोइ हो त नि? ए बा, टेन्सन भयो नि त।
अनि मान्छे राखिरहेको छ यार, अब यहीँ चाहिँ राखे मात्रै हो।
अब यहीँ राख्ने हो सर। यो कहाँ ए पार्किङ हो? ल पुरा ओए,
मान्छे
अब आम्बो के हो पार्किङ चाहिँ पुरा रोडैमा हुने भयो होइन?
अब
असुरक्षित होला खात भयो नि त नि यहाँ त।
के भन्ने अब।
मेरो व्हाइट बोर्डलाई उडाइदियो भने राति टेन्सन हुन्छ फेरि। छैन, स्कुटर पार्किङ गरिसकेको छ। अब भरे फर्किने बेलामा चाहिँ समस्या पर्न सकिन्छ, किनकि अब अगाडिको स्कुटरहरू ननिकालिकन पछाडिको निस्किन्छ होइन। बबाल अब रोडमा पनि यत्तिको छ कि भित्र त यत्तिको पार्किङ छ होइन यो रोड। बब्बाल साथी हो, बब्बाल। आमा भेडा बाख्रा त गुटुटु कुदेको छ यार। ढल्का मचाउने भयो साथीहरूले।
तर मामाले ठुलो कुरा मिस गरे। कता जाने हामी? अहिले त खुला भयो होला यता।
अलिकति प्याक भन्ने तलतिर छ कि धरहरा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन?
Drone.
Drone.
World Cup, Rohit in his first. The late start in play because of incredible weather earlier to start Group A with Canada, India, Pakistan and Ireland, and of course this group with the Netherlands, Nepal, Sri Lanka, who went down to South Africa yesterday, and Bangladesh, a very, very tough group. Top two teams from each group progress to the Super 8. Totally the Nepalese support here, very, very strong. Buying orange t-shirts if you can. They are making their presence felt. No less talented than many others. So Richie Richardson, the West Indies captain, and batsman, the match referee. Thanks. The two umpires, Langton Rusere, Zimbabwe, and Rod Tucker, age 59, out of Australia. Langton is new to Canada is deep in experience.
र यतापट्टि हाम्रो सेक्युरिटीहरूलाई धेरै गाह्रो भइरहेको छ, त्यो बारमा चाहिँ नआइदिनु होला, अलि पछाडि जानु होला। सबैजनालाई अनुरोध छ यतापट्टि प्लिज। त्यहाँ गाह्रो भइरहेको छ, अगाडि जो जो हुनुहुन्छ त्यहाँ उहाँहरूलाई गाह्रो भइरहेको छ, राइट? सो प्लिज तपाईँहरूप्रति मेरो विनम्र अनुरोध छ, अलि पछाडि गइदिनु होला। यो हाम्रो नेपाल र श्रीलङ्काको म्याच चाहिँ आधा घन्टाले सारिएको छ, राइट? सो हाम्रो म्याच चाहिँ केही प्राविधिक कारणले गर्दाखेरि, for some technical difficulty, for some technical reasons, आधा घन्टा सारिएको छ हाम्रो म्याच, राइट? सो म यताबाट देख्न सक्छु त्यहाँ नेपाली मान्छेहरू चलिराख्नु भएको छ, आफ्नो ख्याल राख्नु होला। We appreciate your passion towards Nepal and cricket. Please stay safe. यतापट्टि पनि गाह्रो भइरहेको छ, सो हाम्रो सेक्युरिटीहरूलाई गाह्रो भइरहेको छ, सो प्लिज मेन्टेन गरिदिनु होला, राइट?
As well as Nepal can also, because after this I think a lot of people, a lot of players will grow after watching this World Cup, and I think it will give a huge impact to the Nepali people. We are here not to just only participate, but we are here to win also. For last 2-3 years, I would say 2-5 years, we have been together, and I've seen them working hard, really hard, and I think the result of their hard work is seen in this World Cup.
Yeah, it's a T20. I think any team can beat any teams in this T20. So it just is.
We're pretty excited about it, I think. We've obviously played against these sides a lot. We've had success against these sides in tournaments and things over the years. So.
Two, two.
This first six overs and how they are managed by the top order. Aasif Sheikh, who was in good form in the qualifiers, and Kushal Bhurtel, when he is on, he can be an aggressive opening batter. 2024 hasn't been as kind to him with the bat compared to his overall career average. So he's struggling to find his best form. This is an opportunity for him. Vivian Kingma. Just any time of year Vivian Kingma is playing for the Netherlands, I switch on my television. He is a character. His speckled fast bowler, which is in many ways an oxymoron. But he's had problems with his eyesight ever since he was a young man, and he always tried to avoid his work for him ever since then. And what can we Tom and how much can we possibly expect in this game?
Well, certainly looking at this new ball, we've got overhead conditions. It's quite rocky out there as well, so that also lends to some swing early on. So I think if the Netherlands get their lengths and right and don't go too short, get their
Little bit of movement straight away from Vivian Kingma.
Approach has
This one is, and he remains to hit six. They need here though to get to somewhere around 120, 130. If they get there, they'll feel that they'll have a chance. There's still plenty in the surface, and if they bowl well, they can really put Netherlands in trouble. But first of all, they have to have a good, good debut. Also forget about what has transpired with the bat. Whatever they end up with, it's important that they defend it. They have a bowling strategy in place. It's about picking up wickets up front with the new ball. Pressurizing Netherlands, can they do it? They've got 15,000 footmen. Nepal.
Position to play the shot. No, Maxwell Downs, that's another good catch. They've been very good in the field, the Netherlands, playing all opportunities coming their way.
It was a good hit earlier from the left-hander, but this was nothing short. This was just a little push. He didn't really go with the stroke.
The chest at the end, didn't have the legs, but a comfortable catch. Catching has been superb. And Pringle's been outstanding. That was his third wicket. And he ended up 3 for 20 in his 4 overs and in total gone for 55. It's 84 for 7. The line right on that occasion, just moving more toward offside rather than staying middle, middle leg.
छक्का हान्यो ड्याङ। अब एक छक्का हान्नु।
Just lighter pitches coming into this innings, which is standard stuff, but this wasn't actually intended to play left-hand ball. Just dropped back in the crease and waited 80 meters down the ground. Terrific execution.
Brilliant catch. Oh, the fielding has been absolutely outstanding. The keeper who finished his bowling very early on now takes an outstanding outfield catch.
They're not dropping anything. They've been outstanding in the field. They're wonderful with the ball in hand, but when it comes to fielding and catching, none better than Netherlands. Running in and just dropped a little bit of low hands and catching it beautifully with those glasses. Not that easy. Bowled beautifully in the beginning and now catching nicely. Curran gone for 17.
So guys, अहिले चाहिँ हाम्रो हाफ टाइम भइसकेको छ। नेपालले सोचेको जस्तो चाहिँ ब्याटिङ गर्न सकेन। अब किनकि अब नेपालले चाहिँ नेदरल्यान्डलाई 107 रनको टार्गेट गरेको छ। अब हेर्दै जाउँ सेकेन्डमा नेपालले बलिङ कस्तो गर्छ। अनि नेपालको चाहिँ किन 106को मात्र रन भयो भन्नेको कारण चाहिँ ब्याटिङ गर्न सकेन होइन, अनि त्यही भएर आउट भयो चाँडै होइन। त्यही हो दुःखको कुरा भन्नुपर्दा। अब हेर्दै जाउँ साथी हो होइन, अब सेकेन्ड हाफमा चाहिँ नेपालले बबाल बलिङ गर्छ भन्ने आशा गर्दछौँ, बेस्ट होइन। सोचेको जस्तो चाहिँ राम्रो भएन, किनकि हामीले सोचेको थियो कि 150को रन हान्छ भन्ने चाहिँ सोचेको थियो, त्यो चाहिँ पुरा भएन होइन। अब हेर्दै जाउँ के हुन्छ, नेपालको ब्याड लक या गुड लक। देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ लगभग लगभग मान्छेहरू चाहिँ हिँडिसकेको छ घरतिर होइन, किनकि अब सोचेको जस्तो राम्रो गर्न सकेन नि त नेपालले ब्याटिङमा। अब हेरौँ बलिङमा कतिको के गर्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ हामी टुँडिखेलमा पुरा लाइभ हेर्दै गरेको छौँ। Okay guys. कस्तो लागिरहेको तपाईँलाई? कस्तो लागिरहेको छ? रमाइलो लागिरहेको छ। के लाग्छ नेपालले चाहिँ अब
बात तो सही है।
बलिङ राम्रो गरेर त्यही त सोचे जस्तो क्याच गर्न सकिरहेको छैन क्या। ल रमाइलो भयो, रमाइलो भयो। पेन्डिङमा छ है।
सो गाइज, हाम्रो चाहिँ अहिले T20 विश्वकपको चाहिँ नेपाल र नेदरल्यान्डको म्याच चाहिँ सकिसकेको छ होइन। र अब ब्याटिङ पनि नेपालले राम्रो गरेन र नेपालको चाहिँ एकदम ब्याड लक भन्नुपर्छ गाइज होइन। ठुल्ठुलो हुन्छ नि, ठुल्ठुलो प्लेयरहरूले नै अब मिस्टेक गर्यो नि त, किनकि बल क्याच गर्न सकेन, ब्याटिङमा राम्रो गरेन। 107को टार्गेट थियो नेदरल्यान्डको, मजाले हान्यो होइन। दुःखको कुरा यो छ। अब रातभरि टुँडिखेलमा बसियो, गेम सेम हेरियो। कस्तो भयो त नि आजको चाहिँ लाइभ T20?
सोचे जस्तो राम्रो भएन। ब्याटिङ नै एकदम विक भएर चाहिँ बलिङ चाहिँ ठिकै थियो, तर ब्याटिङले गर्दा
उताबाट गएको हुन्छ भाइ। ब्याड लक नेपालको होइन। त्यो धेरै होइन, 120भन्दा माथितिरको चाहिँ रन हानेको भएदेखि नेपालले जित्ने सम्भावना अलिकति धेरै नै थियो। तर अब 107को टार्गेट थियो नेदरल्यान्डको, त्यही भएर नेपाललाई चाहिँ सजिलै हरायो गाइज होइन। यस्तै हो, गेम हो, एउटा हार्छ एउटा जित्छ, यो त छँदैछ गाइज। बालेनले अब यो ठुलो स्क्रिनमा देखाएको यो T20 विश्वकपलाई चाहिँ बबालै रमाइलो भयो होइन। अब चाहिँ हामी घरतिर जाँदैछौँ गाइज। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन नबिर्सिनु होला। र यसरी नै टुँडिखेलमा चाहिँ आजको T20 विश्वकप हेऱ्यो गाइज। यदि भिडियो मन परेमा like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Okay guys, let's go, good night, bye bye.